बालेन्द्र शाह यदि काठमाडौँ महानगरपालिकामा सफल भए भने राजनीतिक दलका नेताहरूको ज्यादती असफल हुनेछ, उनीहरूको मनपरी तन्त्र असफल हुनेछ, उनीहरूको लुट तन्त्र असफल हुनेछ, उनीहरूले विगत कालमा के गरेका रहेछन् त्यो भण्डाफोर हुनेछ। त्यसैले उनीहरूले बालेन्द्र शाहलाई असफल गराउने प्रयत्न सुरु गरिसकेका छन्। अन्यथा नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका गगन थापाले किन मुख खोले बालेन्द्र शाहलाई असफल नगराउँ भनेर। 157वटा ट्रक लामबन्दी भए बञ्चरे डाँडामा जानको लागि। काठमाडौँ महानगरपालिकाभित्रको फोहोर अझै उठिसकेको छैन, उठ्न अझ बाँकी छ, अझ हप्ता दिन लाग्ने भनिँदैछ। यो अस्तव्यस्त कसले बनायो? नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म निमकान्त पाण्डे। आज 2079 साल जेठ 25 गते। मैले मात्र होइन, अब त नेपाली काङ्ग्रेसका नेता गगन थापा र नेकपा एमालेका नेता भीम रावलले समेत भन्न थालिसके, काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाहलाई अवरोध नगर, उनलाई असफल नबनाऊ, उनले केही गर्न चाहेका छन्।
काठमाडौँ र वरपरको सडक फोहोरले पुरिन लागेको छ। यसको व्यवस्थापनको मूल जिम्मेवारी कानुनत सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाको हो। यो दुवै ठाउँमा अहिले नयाँ नेतृत्व आएको छ। हिजो मात्रै एउटा समझदारी भएको छ र फोहोर उठ्न थाल्यो भन्ने एउटा सुखद समाचार हामीले पायौँ पनि। तर आज बिहानबाट फेरि फोहोर उठ्ने कुरा, लाने कुरा बन्द भएको छ। केही बेर अगाडि बल प्रयोग पनि भएको छ। म सम्माननीय सभामुख महोदय मार्फत मान्य सहरी विकास मन्त्रीलाई यहाँ आएर सदनलाई जानकारी गराउनको लागि आग्रह गर्न चाहन्छु। के गर्यौ भनेर सवाल जवाफ गर्नको लागि होइन, समस्या कहाँनिर पर्यो त्यो गाँठो फुकाउने कुरामा हामी मद्दत गर्न चाहन्छौँ, मद्दत कहाँनिर गर्न सकिन्छ भन्ने थाहा पाउनलाई हो। मान्य मन्त्रीजीलाई विनम्रतापूर्वक, मेरो अन्यथा के भन्न खोजेको होइन,
अब म नामै लिन्छु, मैले प्राय नाम लिने गर्दिनँ थिएँ, तर यो विषय साह्रै संवेदनशील विषय भए हुनाले र नेपाली जनताको धेरै चासो सरोकार र यो नेपालको अर्थतन्त्रमा पार्ने यसको ठुलो दुर्गाई प्रभाव हुनाले यो पनि म चर्चा गर्न चाहन्छु र माननीय मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। अस्तिको दिन यसमा माननीय गगन थापाजीले यसमा कुरा उठाउनु भएको थियो, उहाँको म समर्थन गर्न चाहन्छु।
बञ्चरे डाँडा र सिस्डोलमा हामीले गरेका प्रतिज्ञाहरू बाचाहरू पुरा गर्नको लागि अरबौँ रुपियाँ चाहिन्छ। यो वर्ष काठमाडौँमा अहिले यो पटक फ्लाइओभर नबनाए पनि हुन्छ, अन्डरपास नबनाए पनि हुन्छ। हामी काठमाडौँको सांसद मात्र होइन, बाहिरको सांसद बस्ने पनि काठमाडौँ हामीले निकालेको फोहोर हो। बाहिरको 5वटा योजना काटे पनि हुन्छ। तर बञ्चरे डाँडा र सिस्डोलमा लामो समयदेखि हामीले प्रतिज्ञा गर्नको लागि जुन प्रतिज्ञा गरेका छौँ त्यो पुरा गर्नको लागि यो वर्षको बजेटबाट के अरब पैसा छुट्याउने हो भने फोहोरको दीर्घकालीन हल निस्कन्छ।
यसैबाट प्रष्ट हुन्छ उनीमाथि अवरोध सृजना भइरहेको छ। बालेन्द्र शाहले राम्रो काम गर्न खोजेका छन्, तर उनलाई असफल गराउने प्रयत्न भइरहेको छ। यो प्रयत्न किन भइरहेको छ? स्पष्ट छ, राजनीतिक दलका नेताहरूमा कुण्ठा जागरण भइसकेको छ, उनीहरू भयभीत भइरहेका छन्। बालेन्द्र शाह यदि काठमाडौँ महानगरपालिकामा सफल भए भने राजनीतिक दलका नेताहरूको ज्यादती असफल हुनेछ, उनीहरूको मनपरी तन्त्र असफल हुनेछ, उनीहरूको लुट तन्त्र असफल हुनेछ, उनीहरूले विगत कालमा के गरेका रहेछन् त्यो भण्डाफोर हुनेछ। त्यसैले उनीहरूले बालेन्द्र शाहलाई असफल गराउने प्रयत्न सुरु गरिसकेका छन्। अन्यथा नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका गगन थापाले किन मुख खोले बालेन्द्र शाहलाई असफल नगराउँ भनेर। राजनीतिक दलका नेताहरूको भित्री चलखेल सुरु भइसकेको छ, उनलाई असफल गराउने प्रयत्न भइरहेको छ भन्ने कुरा स्पष्ट छ। सिसडोलमा 17 महिनाको लागि मात्र फोहोर व्यवस्थापन गर्ने भनेर गरिएको रहेछ त्यहाँका स्थानीय बासिन्दाहरूसँग। 20 वर्षसम्म त्यहाँ फोहोर व्यवस्थापन गरियो। त्यो क्षेत्रका जनताले त्यो फोहोरबाट भएको प्रदूषणसँग सङ्घर्ष गरे, उनीहरूले स्वास्थ्य बिगारे, उनीहरूले पिउने पानी प्रदूषित भयो, उनीहरूले प्राप्त गर्ने हावा प्रदूषित भयो, उनीहरूले खेतीबाट उत्पादन गर्ने अन्न प्रदूषित भयो, त्यसको मार कसले खेप्यो? काठमाडौँ महानगरवासीले खेप्नु पर्यो र परेन। काठमाडौँ महानगरवासीहरूलाई स्वस्थ बनाउनको लागि सिसडोलका स्थानीयवासीले दुःख कष्ट झेल्नु पर्यो। अहिले आएर सिसडोलमा त्यो फोहोर व्यवस्थापन अवरोध भएपछि बालेन्द्र शाहले बञ्चरे डाँडामा लगेर फोहोर व्यवस्थापन गर्ने सम्झौता गरेर आए। यस अघिका कुनै पनि काठमाडौँ महानगरपालिकाको नेतृत्वले यसरी पारदर्शी गर्न सकेको थिएन। सिसडोलको अवस्था के हो, बञ्चरे डाँडाको अवस्था के हो, कहिलेदेखि सम्झौता भएको हो, स्थानीय जनताले के कष्ट भोगिरहेका छन्, को को व्यक्तिहरू मिलेर त्यहाँका स्थानीय जनतालाई शोषण गरिएको छ, यी यावत कुराहरू पारदर्शी भएका थिएनन्, लुकेका थिए, भित्री रूपमा थिए, जनतामा उकुस मुकुस थियो, तर लुट मचाउनेहरूले लुट मचाइरहेका थिए। यता काठमाडौँ महानगरपालिकाको नेतृत्वले लुट मचाएको थियो त्यो व्यवस्थापन गर्ने नाममा, उता सिसडोल र बञ्चरे डाँडाका स्थानीय निकायका पदाधिकारीहरूले त्यही रूपमा लुट मचाएका थिए। यो सबै लुट खसोटको भण्डाफोर लगभग एक किसिमले सार्वजनिक भइसकेको छ। यस मानेमा नवनिर्वाचित काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले ठुलो सफलता पाएको पनि दाबी गर्न सकिन्छ। हिजो मङ्गलबारदेखि फोहोर उठाउन सुरु भएको छ। हिजो मात्र 157वटा ट्रक लामबन्दी भए बञ्चरे डाँडामा जानको लागि। काठमाडौँ महानगरपालिकाभित्रको फोहोर अझै उठिसकेको छैन, उठ्न अझ बाँकी छ, अझ हप्ता दिन लाग्ने भनिँदैछ। यो अस्तव्यस्त कसले बनायो? 2/3 नजिकको बहुमत प्राप्त गरेको कम्युनिस्ट पार्टीले नेतृत्व गरेको महानगरपालिकाले हिजो जुन व्यक्तिको नेतृत्वमा महानगरपालिका थियो त्यो व्यक्ति भनेको 2/3 नजिकको बहुमत प्राप्त गरेको कम्युनिस्ट पार्टीको प्रतिनिधि पात्र थियो। त्यो असफल पात्र भन्ने किन भन्ने? ऊ किन फोहोर मैला व्यवस्थापन गर्न असफल भयो? यी यावत कुराहरू दृष्टान्तको रूपमा राख्दै मेयर बालेन्द्र शाहलाई जनताले अत्यधिक मत दिएर जिम्मेवारीमा सुम्पिएका छन्। उनलाई असफल गराउनु भनेको काठमाडौँ महानगरवासीहरूको अपमान हो, उनीहरूको अवमूल्यन हो, उनीहरूको अपमान गर्नु भनेको फेरि पनि राजनीतिक दलका नेताहरू बदनाम हुनु हो, असफल हुनु हो, अलोकप्रिय बन्नु हो भन्ने कुरा राजनीतिक दलका नेताहरूले बुझ्न जरुरी छ। नेपाली काङ्ग्रेसका नेता गगन थापा र नेकपा एमालेका नेता भीम रावलले त्यसै बोलेका छैनन्। बालेन्द्र शाहलाई सफल हुन दिउँ, उनलाई काम गर्न दिउँ, उनलाई सहयोग पुर्याउँ। हिजोको फोहोर व्यवस्थापनमा पनि बीचमा अवरोध गर्न खोजिएको थियो, बाटैमा प्रहरी फोर्स लगाएर ती फोहोरहरूलाई बञ्चरे डाँडामा पुर्याउने प्रयास गरियो, पुर्याइयो, व्यवस्थापन गरियो। तर यो खालको व्यवस्थापन कहिलेसम्म? वैज्ञानिकहरूले अनुसन्धान गर्दा भनिरहेका छन्, फोहोर व्यवस्थापन गरिएको बञ्चरे डाँडाको जुन ठाउँ हो त्यो ठाउँबाट 1 किलोमिटरदेखि 2 किलोमिटरसम्म पानी प्रदूषित भइरहेको छ, हावा प्रदूषित भइरहेको छ, स्वास्थ्य प्रभावित भइरहेको छ जनताको। त्यसकारण त्यो ठाउँमा पनि फोहोर व्यवस्थापन ठिक छैन। अत्यन्त अल्पकालीन रूपमा अत्यन्त छिटो छरितो ढङ्गले विकल्प खोज्न जरुरी छ। विकल्प भनेको प्रत्येक काठमाडौँ महानगरवासीले आफ्नो घरबाट सुरु गर्नु पर्यो। घरबाट सड्ने फोहोर एउटा भाँडामा सङ्कलन गर्ने, कागज र प्लास्टिक जन्ने फोहोर अर्को भाँडामा सङ्कलन गर्ने, सिसी र अरू टुक्रा टाक्री भाँडाकुँडाका जो फोहोर हुन्छ त्यो फोहोर अर्को छुट्टै भाँडामा सङ्कलन गर्ने। यसरी तीनवटा भाँडामा घरभित्रै फोहोर सङ्कलन गर्ने र फोहोर उठाउन आउने जनशक्तिलाई छुट्टा छुट्टै तरिकाले फोहोर उपलब्ध गराउने हो भने निश्चित रूपमा फोहोर व्यवस्थापन गर्न सजिलो हुन्छ। यसरी हामीले यहाँबाट धेरै टाढा, चाहे सिसडोल होस्, चाहे बञ्चरे डाँडा होस्, चाहे त्यस्तै अर्को वैकल्पिक ठाउँ खोजेर व्यवस्थापन गर्न खोजियोस्, ती ठाउँहरूमा व्यवस्थापन गर्न खोजियो भने पनि प्रदूषणले त्यो क्षेत्रका स्थानीय बासिन्दालाई नोक्सान पुर्याउँछ। त्यो नोक्सानी भनेको हामी काठमाडौँ महानगरवासीहरू माथिको नोक्सानी हो भन्ने कुरा काठमाडौँ महानगरवासीहरूले सोच्न जरुरी छ। यो विषयमा प्रत्येक घर घरमा जनजागरण ल्याउनको लागि उपत्यकाभित्र रहेका सबै विद्यालयहरूमा विद्यार्थीहरूमा जनजागरण ल्याउन स्कुलहरूबाटै अभियान थालनी गर्नुपर्छ। यो अभियान स्कुलहरूले तत्काल थालनी गरेर प्रत्येक घर घरमा फोहोर व्यवस्थापनको जागरण ल्याउन जरुरी छ। सर्वप्रथम फोहोर व्यवस्थापनको निम्ति काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लगायतको सबै टिमले तदारुकताका साथ, चासोका साथ, अत्यन्त सजगताका साथ यसको व्यवस्थापनमा जाँगरिलो भएर काम गरिरहेको अवस्थामा काठमाडौँ महानगरवासी सबैले सहयोग पुर्याउन जरुरी छ। यो सहयोग भनेको प्रत्येक घरबाट सुरु हुन सक्दछ। प्रत्येक घरबाट यो सहयोग सुरु गरियो भने निश्चित रूपमा फोहोर व्यवस्थापनमा काठमाडौँ महानगरपालिकाले सफलता हासिल गर्नेछ। हस्, आजलाई यति मात्र। धन्यवाद।